आराधना गर्न यो हाम्रो निम्ति बोझ या कुनै पनि हामी एउटा क्रिस्चियन धर्ममा लागेको कारणले गर्दा गर्नै पर्ने एउटा कर्तव्य हामीले सम्झिनु हुँदैन। यो होइन। म तपाईँलाई एउटा सच्चो घटना भन्छु अनि त्यस पश्चातमा हामीले सेवाकाई गर्नु चाहिँ हाम्रो यो बोझ हो कि कर्तव्य हो कि अधिकार हो भन्ने कुरा म तपाईँलाई बताउँछु। केही वर्ष अगाडि नर्थ कोरियाको उनीहरूको देशको फाउन्डेसन डे निकै ठुलो तरिकाले मनाउनको निम्ति त्यहाँको उनीहरूको प्रेसिडेन्ट किम जोन, हामी सबैलाई थाहा छ नि है, नर्थ कोरियाको प्रेसिडेन्ट किम जोन हो। अनि किम जोन चाहिँ प्रेसिडेन्ट मात्र होइन, तर एउटा राजा बराबर हो। अनि उसले चाहिँ सारा संसारभरिबाट, सुन्नुहोस् ल, सारा संसारभरिबाट कलाकारहरूलाई निम्तो दिनुभयो। हाम्रो देश नर्थ कोरियाको फाउन्डेसन डेको निम्ति निकै ठुलो विराट प्रोग्राम राख्नेवाला छ। अनि सारा संसारभरिबाट यदि कोही पनि आएर यो फाउन्डेसन डेमा केही आफ्नै कला देखाउनको निम्ति यदि कोही पर्फर्म गर्ने इच्छा हुनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ भनेर चाहिँ खुल्ला ओपन इन्भिटेसन दिएको थिएँ। त्यो इन्भिटेसनमा चाहिँ हाम्रो भारतको एकजना गोस्पल सिङ्गर बेनी प्रसादले पनि फर्म भरेको थियो। अनि बेनी प्रसादले फर्म भरेको थिए। अनि त्यसमा चाहिँ जम्मा गरेर, सुन्नुहोस्, जम्मा गरेर कतिजनाले एप्लाई गरेको थियो भन्दाखेरि चाहिँ 840 जनाले एप्लाई गरेको थियो पर्फर्म गर्नको निम्ति प्रेसिडेन्टको अगाडि, नर्थ कोरियाको प्रेसिडेन्टको अगाडि उनीहरूको देशको फाउन्डेसन डेमा पर्फर्म गर्नको निम्ति 840 जनाले एप्लाई गरेका थिए। अनि त्यसमा चाहिँ मौका पाउनेवाला छ 12 जनाले। 12 जना सेलेक्ट हुन्छ, छानबिन हुन्छ, सबै क्राइटेरियाहरूलाई हेरेर सबै गरेर छानबिन हुन्छ। अनि अन्तमा गएर त्यहाँको सेलेक्सन कमिटीले 12 जनालाई छानेर चाहिँ त्यो फाउन्डेसन डेमा त्यो दिन चाहिँ गाउनु पर्ने हुन्छ। बेनी प्रसाद पनि एप्लाई गरेका थिए। अनि अचम्मको एउटा अनुग्रह उसले पाएको थियो कि त्यो 12 जनामा उसको नाम पनि परेछ, उसको नाम पनि पर्यो। अनि उसले चाहिँ।